ल सुन्नुहोस् है, आजभन्दा 25 वर्ष अगाडि नेपालबाट 230 जना युवाहरू ब्रिटिस आर्मीमा भर्ती भएर लाहुरे भएका थिए। उमेरले डाँडा काटेका तर मन कहिले बुढो नभएका यी लाहुरेहरूले आज आफ्नो 25 वर्षको लाहुरे जीवन यात्राको स्मरण गर्नको लागि इन्टेक 2000 सिल्भर जुब्ली नम्बरी भेला अर्गनाइज गरिरहेका छन्। हाङदी नम्बरी, तपाईँ त भर्ती हुँदाखेरिको भन्दा पनि एकदमै यङ देखेँ मैले। तपाईँ के अमला खाँदै हुनुहुन्छ क्या हो? तपाईँ पनि राख्नु भएको छ?
अमला यस्तो हो, पहिला गाउँमा हुर्किएको मान्छे अमला त जताततै थियो होइन, सायद पहिलाको इफेक्ट हुनसक्छ, प्लस मेन्टेन हो।
Hello sister, how are you? What language you speak?
I'm from Philippines.
Oh, Philippines.
Yes.
Oh, I only know one word, but I can't say that here. Only one word. That's it. That's it. You got it. परिकारहरू धेरै छ यहाँ, 10-12 वटा जस्तो लाग्यो मलाई।
स्टार्टर धेरै भयो दाइ, प्लेट सानो भयो।
ए हजुर हजुर।
नेक्स्ट टाइमको लागि चाहिँ प्लेट ठुलो चाहियो।
15 वर्ष पहिला त बहिनी एकदमै राम्रो नाच्नुहुन्थ्यो जस्तो लाग्थ्यो मलाई।
ए, अहिले पनि नाच्छु नि दाइ।
ए हो र? जब सन्ध्या हुन्छ घर ओह्राउँछ।
प्रेम थियो नि हाम्रो मन्जिल युके, ऊ त सेलिब्रिटी हो, तर लास्टमा अटोग्राफ हामीले माग्ने बेलामा चाहिँ मेरोमा चाहिँ उसले चाहिँ अटोग्राफ उल्टै साइन हान्यो।
हजुर हजुर, हो हो,
त्यो हुन्छ त, किनकि कज अफ this.
ए हो र?
कसैलाई पैसा लाग्दैन, बहिनीहरूको लागि, इन्टायरली बहिनीहरूको लागि मात्र पर्दैन।
यो बहिनीहरूको लागि मात्र हो? ए हामीले पाउँदैन? ओहो, म त पाउँछु कि भनेर तपाईँलाई झम्टाएर आएको यार। ल हेर्नुहोस् त, यो खरबुजामा पनि काटेर ह्याप्पी एनिभर्सरी लेखिदिनु भएको छ, कति राम्रो। आहा,
प्लेटमा आँट्नु पर्दैन रहेछ, भुँडीमा आँट्यो भने हुँदो रहेछ होइन, भुँडीमा चाहिँ आँट्या छ।
हो एकदम। हजुरको शुभ नाम?
मेरो शुभ नाम गजेन्द्र गुरुङ एकेए ग्याज।
हजुरलाई त नम्बर इन्टेकको डन पनि भन्छ नि, हजुर डन नै हो?
नपरेको लागि होइन, अरूको लागि टर्न बुढो होइन।
इन्टेक 2000को डनै हो हजुर, अरूको लागि हजुर।
युकेको एस्कोट रेस कोर्स, हजुर घोडा दौडिने ठाउँमा आज 400 प्लस मान्छेहरूले यो इभेन्ट एटेन्ड गर्दैछन्। अब अमला पनि खान नपर्ने तर धमलाले भन्दा कडा हमला गर्ने यी लाहुरेहरूको आजको यस यात्रामा म तपाईँहरूलाई सँगसँगै भित्र लिएर जाँदैछु। अब आउनुहोस्, सँगै हाँसौँ, सँगै नाचौँ, अगाडि हेर्दै जाउँ के हुन्छ। हस् हजुर, यस एस्कोट रेस कोर्सको पार्किङ चाहिँ नम्बर 3 कार पार्क, हजुर नम्बर 3 कार पार्क छुट्याइदिएको रहेछ इन्टेक 2000को लागि। यहाँ उहाँहरूले चाहिँ ल हेर्नुहोस् त, यहाँ साइनबोर्डै हालिदिनु भएको छ, ल सिल्भर जुब्ली भनेर मजाले होइन। ल हेर्नुहोस् त, इन्टेकको साइनै हाल्नु भएको छ। हजुर, एस्कोट रेस कोर्स घोडा दौड हुने ठाउँ चाहिँ यही हो, युकेको एकदमै फेमस हो यो रेस कोर्स चाहिँ। यहाँ ठुल्ठुलो किसिमको नेसनल घोडा रेसहरू हुन्छ होइन। ल हेर्नुहोस् त कति ठुलो छ यो स्टेडियम टाइपको हुन्छ। अब यसको उता अगाडि चाहिँ त्यो घोडा कुद्ने ठुलो चौरी हुन्छ क्या, वरिपरि घोडा घुमे घुमे गर्छ। हजुर, यहाँहरूले ब्याकग्राउन्डमा पाइप बजाएको त सुनिराख्नु भएको छ होला। यसरी जति पनि नम्बरहरू आउनुहुन्छ नि इन्ट्रान्सबाट, उहाँहरूलाई चाहिँ यसरी पाइपरले पाइप बजाएर welcome गर्ने अर्गनाइज गर्नुभएको रहेछ आजको अर्गनाइजर टोलीहरूले। एकदमै राम्रो लाग्यो मलाई। सबैजना त आइपुगिसक्नु भएको छैन, भर्खरै आउँदैछ मान्छेहरू। आजको इभेन्ट चाहिँ 1 बजेदेखि भरे रातिको 11:30 बजेसम्म रहने भन्ने कुरा छ। नमस्ते नमस्ते बहिनी, ह्याप्पी सिल्भर जुब्ली तपाईँहरूलाई नि। ओहो, हाम्रो याद खुसाङ राई चाहिँ फेरि पनि आउनुभयो, साकेलामा भर्खरै भेट भएको थियो। हेलो यादव सर, नमस्कार।
तपाईँ श्यामलामा होइन? म तपाईँको बिग फ्यान हो नि, तपाईँको एपिसोड जहिले पनि हेर्छु, तपाईँको कन्टेन्ट एकदम राम्रो छ ल, किप it up है।
ल हाम्रो नम्बरीहरू एकदमै ह्यान्डसम ह्यान्डसम देख्नु भएको छ। मैले अघि नै भनिहालेँ, अब उमेरले डाँडा काटे पनि मन कहिले बुढो हुँदैन हाम्रो लाहुरे दाजुभाइहरूको। अनि अमला नखाइकन धमलाले भन्दा कडा हमला गर्ने हाम्रा यी लाहुरे दाजुभाइहरू हुनुहुन्छ। हजुर सबैलाई ह्याप्पी एनिभर्सरी। हजुर, अब जस्तै तपाईँलाई मैले 4-5 वर्षपछि भेटेँ, तपाईँको अनुहार अलिकति चेन्ज भएर चिन्नै नसक्ला जस्तो भयो। तपाईँले यस्तो नम्बरहरू पनि देख्नु भएको छ जसलाई तपाईँले वर्षौँपछि भेटेको अनि चिन्नै गाह्रो भएको?
दुई तिनजना चाहिँ झन्डै चिन्नै गाह्रो भयो।
अनि आनन्द नम्बरी, आजको यो नम्बरी भेला अलिकति विशेष छ, 25औं एनिभर्सरी हो। अनि यसलाई 25औं एनिभर्सरीको रूपमा माग गर्नको लागि हामीले के त्यस्तो स्पेसल केही अर्गनाइज गरेका छौँ कि एज अ टुआरजिआरको मेम्बर हजुरलाई के थाहा छ कि?
हजुर हजुर हजुर, thank you. हजुर, म पनि अहिले कमिटीमा योचोटि यो फङ्सनलाई चाहिँ एक्जिक्युट गर्ने एउटा कमिटी मेम्बर, म इन्टरटेनमेन्टको मेरो जिम्मेवारी छ हजुर।
ए हजुर।
गर्दाखेरि हामी एउटा कमिटीले चाहिँ एज अ ब्रिगेडकै कमिटीले अलिकति हामीले एक्सर्साइज गरेकै छौँ, किनभने यो त त्यसै पनि रजत जयन्ती यानि कि 25th anniversary भयो र धेरै वसन्त पार गरेपछि होइन, हरेक दुःख सुखहरू पार गर्दै यो स्टेजसम्म हामी एकदमै स्वस्थ, हेल्दी एन्ड वेल्दी भएर चाहिँ आज सबै उपस्थित हुनु पाउनु भनेको पनि ठुलो अवसर हो। त्यसैले हामीले एकदमै एफोर्ट गरेर एउटा प्लान गरेको छौँ। आशा छ हामी सबैले इन्जोय गर्छौँ हजुर आज एकदमै।
अनि आजको यो इभेन्ट चाहिँ हाम्रो टुआरजिआरले अर्गनाइज गरेको हो, त्यही भएर मैले टुआरजिआरको कमिटी मेम्बरहरूलाई खोज्दैछु। अनि हरि नम्बरी, यो एस्कोट रेस कोर्स घोडा दौडाउने ठाउँ, यो त निकै ठुलो भेन्यू हो होइन?
हो,
यो त यहाँ त के अरे 5 स्टार लेभलको इभेन्टहरू अर्गनाइज हुन्छ, यस्तो ठाउँमा हजुरहरूले बुक गर्नुभएछ, प्रिपेरेसन कतिको गाह्रो थियो त?
हजुर। प्रिपरेसन चाहिँ तपाईँको हामीले लगभग 6 महिना अगाडिदेखि नै प्लान गरेको हो यो इभेन्ट सक्सेस गराउनलाई। त्यसले गर्दाखेरि प्रिपरेसन चाहिँ सजिलो चाहिँ छैन।
सबैलाई यहाँ रजिस्टर गर्नुपर्ने हुन्छ, सेफ्टी कारणले गर्दा पनि कतिजना आयो त्यो उहाँले काउन्ट गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ नि स्टार्टर सुरु हुने भनेको छ करिब 1:30 अथवा 2 बजेतिर। अनि नेत्र नम्बरी यहाँ यो रिसेप्सनमा बस्नुभएको रहेछ, के छ यो रिसेप्सनको लेआउट यसो भनिदिनुहोस् न, के गर्नुहुन्छ यहाँ हजुरले?
यो चाहिँ हामी कोही पनि मिस नहोस् भनेर सुरुमा उहाँलाई welcome गर्नु लागि हो नम्बरी।
हजुर
यहाँ चाहिँ के भन्छ, सुरुमा चाहिँ आउनुहुन्छ नम्बरीहरू अनि बहिनीहरू।
हजुर
उहाँ हाम्रो नम्बरी एकजना हुनुहुन्छ, राम नम्बरी हुनुहुन्छ, आङदामी नम्बरी।
हजुर हजुर हजुर
उहाँले यो हाम्रो जति पनि लेप्ने लगाइदिनुहुन्छ।
हजुर
अनि यहाँ चाहिँ हाम्रो नर्मल कार्ड दिन्छु। यो चाहिँ हाम्रो क्युआर कोड कार्ड हो यो चाहिँ।
हजुर।
यसमा चाहिँ हामीले आजको एमएल जति पनि जे प्रोग्राम हुँदैछ त्यो चाहिँ यहाँ छ हामीसँग।
एउटा मेमोरी होस् भनेर हामीले बनाएको।
ए
नम्बरी नम्बर नै प्लस इन्क्लुडिङ हाम्रो फ्यामिली चिल्ड्रेनहरूलाई लागि, नानी केटाको लागि इन्डिभिजुअललाई पुग्ने खालको बनाइदिएको छ।
अनि बहिनी हजुरको शुभ नाम?
मेरो जमुना दाइ।
अनि जमुना बहिनी, आज त यो अरू नम्बरहरू भेलाभन्दा एकदम स्पेसल हो, 25th anniversary, कतिको एक्साइटेड हुनुहुन्छ?
हजुर हजुर हजुर, एकदमै एक्साइटेड छु। अनि सिन्स अब मेरो हस्बेन्ड चाहिँ पिएमसी हुनुहुन्छ सुरेन्द्र तामाङ, अनि उहाँको इभन मोर एक्साइटेड किनभने उहाँको 1 इयर्सको प्लानिङ प्रोसेस देखेको हुनाले चाहिँ इभन मोर एक्साइटेड छु दाइ।
सुरेन्द्र नम्बरी कतिको बिजी हुन्थ्यो त यो नम्बरी भेला अर्गनाइज गर्ने क्रममा?
हजुर, उहाँको आफ्नो प्रोफेसनल जब त छँदैछ, प्लस त्यसमा फेरि यो नम्बरीको त्यो 25th anniversary even more grand गर्ने प्लान हुनाले त एकदमै बिजी नै हुनुहुन्थ्यो भनौँ न।
र सम्पूर्ण फ्यामिलीलाई धेरै धेरै शुभकामना अनि ल रमाइलो गर्नुपर्छ।
हाङदी नम्बरी तपाईँ त भर्ती हुँदाखेरिको भन्दा पनि एकदमै यङ देखेँ मैले, तपाईँ के अमला खाँदै हुनुहुन्छ क्या हो? तपाईँ पनि राख्नु भएको छ?
अमला यस्तो हो, पहिला गाउँमा हुर्किएको मान्छे अमला त जताततै थियो होइन, सायद पहिलाको इफेक्ट हुनसक्छ, प्लस मेन्टेन अपार्ट।
हजुर बहिनीहरू नमस्ते, ह्याप्पी एनिभर्सरी तपाईँहरू सबैलाई। अनि बहिनीहरू आजको यो 25th anniversary एकदमै स्पेसल भेला हो हाम्रो होइन, कतिको एक्साइटेड हुनुहुन्छ तपाईँहरू?
हजुर, एकदमै एक्साइटेड दाइ। श्रीमान अनि हजुरहरूले अब 25 वर्ष अब कम्प्लिट गर्नुभएको छ होइन, अनि हामी we all are very proud of.
यसरी भेट्नु पाउँदा चाहिँ एकदमै खुसी लागेको छ।
हजुर
आफ्टर रिटायर अब सबै आफ्नो आफ्नो ठाउँमा थियौँ होइन, तर यसरी सबैजनालाई भेट्दाखेरि चाहिँ एकदमै खुसी लागेको छ दाइ।
हजुर, यो चाहिँ रिसेप्सनमा एज अ रिसेप्सन ड्रिङ्क यसरी राख्नुभएको रहेछ उहाँहरूले। सुरुमा आएपछि एउटा एउटा ड्रिङ्क चाहिँ टिपेर भित्र जान पाउने रहेछ। यहाँ चाहिँ फ्रुट सुट हालेर एकदमै राम्रो डिस्प्ले गरेर राख्नुभएको छ। यहाँ बहिनीहरू हुनुहुन्छ, बहिनीहरूले डिस्ट्रिब्युट गर्नुभएको जस्तो लाग्यो मलाई। बहिनीहरू नमस्कार तपाईँहरूलाई। हजुर, मार्कीभित्र छिर्नका लागि सबैजना क्यु लाएर बस्नुभएको छ। नम्बरीहरू बहिनीहरू सबैजना क्यु लाएर बसिराख्नु भएको छ। अब टुआरजिआर बाहेक अरू सबैजना चाहिँ भित्र छिरिसक्नुपर्ने रहेछ पहिला, अनि त्यसपछि चाहिँ नि लास्टमा टुआरजिआरको नम्बरीहरू सबैजना छिर्ने रहेछ। ल नमस्ते, नमस्ते बहिनी, ह्याप्पी एनिभर्सरी तपाईँहरू सबैलाई। हजुर, अब टुआरजिआरभित्र छिर्दै हुनुहुन्छ। हजुर, उहाँहरू हुनुहुन्छ।
हाम्रो टुवार जिआरको नम्बरी अनि नम्बरिनी बहिनीहरू, उहाँहरू चाहिँ आजको यस प्रोग्रामको होस्ट पर्नुभयो। अनि आजको यो 25औं एनिभर्सरीलाई स्पेसल बनाउन हजुरको केही छ कि, केही स्पेसल जाँदैछ कि?
मेरो स्पेसल के जाँदैन दोस्त, अघि एउटा केक आएको छ, त्यो छ दोस्त, अरू त के छैन।
हजुर, ए केक हजुरले लिएर आउनुभएको?
मैले लिएर आइदिएको, मैले कल गरिदिएको दोस्त।
हजुर thank you हजुर, हजुर thank you thank you. हजुर भाइको शुभ नाम?
मेरो नाम निशान मगर।
हजुर निशान भाइ, सर्वप्रथम त यसरी हाम्रो यो इन्टेक नम्बरी भेलामा यसरी पाइप बजाउनको लागि सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि भाइ कुन इन्टेकको पर्नुभयो?
म चाहिँ 16 इन्टेकको पर्नु।
ए अनि यो पाइपिङ कहिले सिक्नुभएको भाइले?
मैले यो बेसिक कोर्स चाहिँ 2022मा गरेको, लगभग 2.5 वर्ष भयो भनौँ न।
ए हजुर, ए कोर्स कति लामो हुन्छ हजुर?
बेसिक चाहिँ हाम्रो 6 मन्थ्सको हुन्छ। हजुर।
आशा छ हजुरले पनि इन्जोय गर्नुहुनेछ आजको दिन, अनि हजुरको दिन शुभ रहोस्।
हजुर।
I wish you all the best for your future भाइ।
हजुर, हुन्छ, thank you.
अर्गनाइजरको तर्फबाट welcome and thank you for coming. Let's enjoy our starter.
हजुर यहाँ एमएल देखिहाल्नुभयो तपाईँहरूले आजको यस प्रोग्रामको कहिले के हुन्छ भन्ने कुराहरू सबै यहाँ क्लियरै राखिदिएको छ। अब स्टार्टर सुरु हुन लाग्छ, भित्र गएर मजाले स्टार्टर खाने हो। हजुर मेमोरीको लागि उहाँले यसरी फोटोहरू राख्नुभएको रहेछ। पहिला यो भर्ती हुँदाखेरि हेर्नुहोस् त ल, छातीमा नम्बरहरू देख्नुहुन्छ यहाँले होइन, यसरी नम्बर टाँसेर क्यु लागेर यसरी डोको बोकेर दुःख गरेर सबैजना भर्ती भएका हुन्। ल हेर्नुहोस् रनिङ गरेको यो पोखरा क्याम्पको हो। यो चाहिँ क्याट्रिकमा के अरे ट्रेनिङ गर्दाखेरिको फोटोहरू राख्नुभएको रहेछ। फोटो सुट गर्ने ठाउँ हो, यहाँ आएर तपाईँहरूले चाहिँ नि फ्यामिली फोटो खिच्न सक्नुहुन्छ। निकै राम्रो डिजाइन गर्नुभएको रहेछ। हजुर यो मार्कीभित्र स्टेज चाहिँ हेर्नुहोस् त, उहाँले यसरी मजाले सेटअप गर्नुभएको रहेछ। यस्तो किसिमको मार्कीमा चाहिँ म योभन्दा पहिला आएको थिइनँ। मार्की त धेरै किसिमको देखेको थिएँ, तर यो चाहिँ अलिकति एकदमै म्यासिभ किसिमको रहेछ। यो चाहिँ धेरै ठुलो ठुलो इभेन्टहरू अर्गनाइज गर्नको लागि पनि मिल्ने किसिमको मार्की रहेछ। हजुर यो चाहिँ स्टार्टर फेज हो, स्टार्टर खोलिसकेको छ। हाम्रो ओजन रेस्टुरेन्टले प्रोभाइड गरेको छ स्टार्टर चाहिँ। क्यु निकै लामो छ, अब 400 प्लस मान्छेहरू हुनुहुन्छ, त्यही भएर क्यु चाहिँ निकै लामो परे जस्तो छ यहाँ। यो सिद्रा जस्तो छ, सिद्रा पनि राख्नु पर्छ। कति मजाले खराउनु भएको सिद्रा, ल हेर्नुहोस् त। आहा, परिकारहरू धेरै छ यहाँ, 10-12 वटा जस्तो लाग्यो मलाई। कुखुरा, खसी, सुँगुर, भुटुवा आदि इत्यादि सबै राख्नु भएको रहेछ। सेलरोटी त भइहाल्यो, अनि त्यो आलु जिम्मु पनि बनाउनु भएको रहेछ। ल हेर्नुहोस् त, यो खरबुजामा पनि काटेर ह्याप्पी एनिभर्सरी लेखिदिनु भएको छ, कति राम्रो। आहा, हेलो समीक्षा बहिनी,
दाइ नमस्ते।
धेरै वर्षपछि भेट भयो त बहिनी तपाईँसँग।
हजुर, धेरै वर्षपछि भेट भयो नि त, के गर्नु अब, हामी त कति टाढासम्म नि।
करिब करिब 15 वर्षै भयो होला होइन। अनि भरे त यहाँ दाजुभाइ ब्यान्ड पनि आउँदो रहेछ होइन।
ए हजुर, अब ताली बजाउनु पर्ला नि।
ए अनि डिजे पनि हुन्छ अरे नि त, त्यसपछि नाच्ने प्लानमा हुनुहुन्छ?
नाच्ने अब खै कुनि दाइ, अब यसो हेरौँ न के हुन्छ।
अनि 15 वर्ष पहिला त बहिनी एकदमै राम्रो नाच्नुहुन्थ्यो जस्तो लाग्थ्यो मलाई।
ए अहिले पनि नाच्छु नि दाइ।
ए हो र? तपाईँलाई यो आजको यो मार्की सेट कस्तो लाग्यो त?
होइन, यो हल चाहिँ फर्स्ट टाइम आएको म अझ होइन, तर भयङ्कर लाग्यो, दामी।
ल हाम्रो अर्को एकजना हाम्रो कलाकार नम्बर यहाँ भेट भयो। हजुर किशोर नम्बरी, हजुर आज त यहाँ दाजुभाइ ब्यान्ड पनि आउँदैछ भन्ने सुनेको थिएँ, कतिको एक्साइटेड हुनुहुन्छ उहाँहरूको गीत सुन्नलाई?
हजुर, दाजुभाइको एकदम राम्रो छ होइन, अनि अमित भाइ, उसको ब्यान्ड, उसको ट्यालेन्ट एकदम राम्रो छ। I'm quite excited है।
हेलो अर्जुन नम्बरी, यहाँ के हुँदैछ?
हजुर ब्रो,
हजुरको हातमा त मैले टिकटहरू देखेँ त, के होला यो? हजुर
यो चाहिँ अब हाम्रो ऱ्याफल टिकट हो आजको।
ए हजुर
यो चाहिँ फ्री अफ कस्ट, कसैलाई पैसा लाग्दैन।
हजुर,
We got prize money which is अलिकति परे हाम्रो परेपछि थाहा हुन्छ के रहेछ भन्ने कुरो चाहिँ है।
यो बहिनीहरूको लागि मात्र हो?
बहिनीहरूको लागि, इन्टायरली बहिनीहरूको लागि मात्र पर्दैन, पर्दैन।
ए हामीले पाउँदैन? ओहो, म त पाउँछु कि भनेर तपाईँलाई झम्टाएर आएको यार। हजुर यो चाहिँ अब स्टार्टर खाने फेज हो, धमाधम स्टार्टर ल्याएर खाँदै हुनुहुन्छ।
कस्तो दाइ हेर्नुहोस् त, लिएर आएको छु दाइ, अब टेस्ट गर्नु पर्ला। अघि नै पानीपुरी र चटपटी खाइसक्यो एकदम।
ए हजुरले सरी सुरु नै गर्नुभएको छैन?
अहिले चाहिँ अब सुरु गर्ने हो दाइ।
ए अनि यहाँ त बहिनीले त खाइसक्नु भयो जस्तो छ, कस्तो लाग्यो बहिनी स्टार्टर?
ह्याप्पी 25th anniversary दाइ लगायत सम्पूर्ण नम्बरी दाजुहरूलाई अनि प्लस नम्बर्नीहरूलाई है दाइ।
यो टाउकोमा किङ लगाइदिनुको अर्थ चाहिँ के रहेछ?
यो लगाइदिनु कारण चाहिँ तपाईँको खोइ कहाँ गयो त्यो प्रेम थियो नि हाम्रो मन्जिल युके, उसले आएर पुरा यहाँ दियो होइन, ऊ त सेलिब्रिटी हो, तर लास्टमा अटोग्राफ हामीले माग्ने बेलामा चाहिँ उसलाई चाहिँ मेरोमा चाहिँ उसले चाहिँ अटोग्राफ उल्टै साइन हान्यो क्या उसले।
हजुर हजुर, हो हो,
त्यो हुन्छ त, किनकि कज अफ this आज त्यस्तो गरेको छ है यहाँ चाहिँ।
ए हो र, ओहो, ए हजुर हजुर, ओहो।
त्यो
अनि आज त अर्गनाइजरले भनेअनुसार त निकै धेरै सरप्राइजहरू छ अरे भन्छ भरे, त्यो के के होला यसो गेस गर्न सक्नुहुन्छ?
येट टु रिभिल है, सरप्राइज। अब हामी पनि सरप्राइजकै प्रतीक्षामा छौँ त सर।
अनि भरे
सरप्राइजलाई नै रहनु दियो भने ठिक हुन्छ होला। सो that अहिले हामी चेयरबाट हेर्दाखेरि एक्साइटमेन्ट हुन्छ।
बहिनी नमस्ते नमस्ते। अनि स्टार्टर त आधी उधी खाइसक्नु भएछ होइन, अनि डिस्प्लेमा त निकै राम्रो देखेको थियो, कतिको मिठो छ हौ बहिनी?
स्टार्टर धेरै भयो दाइ, प्लेट सानो भयो।
ए हजुर हजुर।
नेक्स्ट टाइमको लागि चाहिँ प्लेट ठुलो चाहियो।
भीमसेन लामा नम्बरी, सर्वप्रथम त हाम्रो यो के अरे 25th silver एनिभर्सरीमा स्वागत छ।
Thank you number राजा, अनि तपाईँको च्यानलहरू हेरिराख्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्ते।
तपाईँको त मुभी कामा मुभी होइन, भर्खरै युकेको हलहरूमा व्यापक रूपमा प्रदर्शन भएको थियो, युकेको पक्का मेन हलमै लागेको थियो, त्यसबारेमा अलिकति केही अपडेट दिनुहोस् न, यो कसरी लाग्यो मुभीहरू, अहिले के भइरहेछ?
मेरो चाहिँ सेकेन्ड मुभी हो कामा। यो चाहिँ ब्रिटिस फिल्म हो, ब्रिटिस थ्रिलर। अनि I had opportunity to do it here in UK। अनि त्यसपछि अस्ति भर्खरै 7th of मार्चमा चाहिँ सर्टेन सिनेमाहरूमा युकेमा रिलिज भयो। अनि अब चाहिँ अहिले हाम्रो प्रोडक्सन टिमले चाहिँ अब बाहिर इन्टरनेसनल अरू अरू प्लेटफर्महरूमा चाहिँ रिलिज गर्ने उ गर्दैछ।
तपाईँलाई यो आजको यो सेटअप छ नि, यो जुन मार्की छ नि, यो कस्तो लागिरहेछ तपाईँलाई?
हजुर दाइ, अनएक्सपेक्टेड दाइ, तर यहाँ आएपछि चाहिँ क्लोज इन्भाइरोमेन्ट होला जस्तो लागेको थियो, but it's open and spacious होइन, रमाइलो लाग्यो यहाँ आएर चाहिँ। अनि डेकोरेसन पनि not bad, it's good.
हजुर। अनि भरे त यहाँ युकेको एकदमै स्पेसल ब्यान्ड दाजुभाइ ब्यान्ड पनि आउँदैछ अरे होइन, कतिको एक्साइटेड हुनुहुन्छ?
हजुर दाइ, भेरी मच एक्साइटेड दाइ। नेपाली गीतहरू गाउनुहुन्छ होइन, उहाँहरूले राम्रो राम्रो गीतहरू गाउनुहुन्छ अनि सबैजना हामी चाहिँ मजाले नाच्ने इन्जोय गर्ने प्लान छ दाइ।
हजुर। कुनै कुनै नम्बरीहरू धेरै वर्षपछि आज मात्रै भेटेको पनि छ कि
धेरै छ दोस्त, धेरै छ छ नि।
हो र? चिन्न नसक्ने भए नि होला होइन? अनि भरे त डिजे पनि हायर गराएर छ, स्टेजमा नाच्ने जमर्को गर्दै हुनुहुन्छ।
अब हेरौँ, भुँडीले साथ दिएछ भने चाहिँ अब दिनु पर्ला।
हेलो नम्बरी, हजुरलाई चिन्न अलिकति गाह्रो भयो, हस्त नम्बरी पर्नुभयो क्या हो?
हो नम्बर, मेरो नाम
ओहो, तपाईँ त अझै गोरो हुनुभएछ अनि दारी पनि मजाले पाल्नु भएछ, एकदमै म्याच गरेको छ होइन?
बुढो हुँदै गएपछि बुढो भएको लक्षण होला नम्बर।
तपाईँलाई त सरोज खनाल जस्तो देख्छु तपाईँले। जुन लाउरे कहिले बुढो हुँदैन भन्ने एउटा भनाइ छ नि, त्यसको ज्वलन्त उदाहरण चाहिँ तपाईँ हो कि जस्तो लाग्यो मलाई।
त्यो त अलिक गलत हो कि नम्बर, देखाइ र हेराइमा अलिक फरक हो कि नम्बर।
हजुर, अहिले स्टार्टरमा चाहिँ नम्बरीहरूको खाने पाला आएको रहेछ। अब नम्बरिनीहरू सबैले खाएर सक्नुभयो, क्यु लागिराख्नु भएको छ नम्बरीहरू अहिले। ल यहाँ नम्बरीहरू सबै स्टार्टर लिएर टेबलमा बसिसक्नु भएको छ। अनि नम्बरीहरू यार आज स्टार्टरमा त निकै धेरै चोइसहरू देखेँ मैले, 12-13वटा आइटम छ, सबै प्लेटमा अटाउन भ्याउनु भयो?
प्लेटमा आँट्नु पर्दैन रहेछ, भुँडीमा आँट्यो भने हुँदो रहेछ होइन।
हो एकदम।
भुँडीमा चाहिँ आँट्या छ, त्यसले गर्दाखेरि अब प्लेटमा आँटोस् नआँटोस् त्यो त प्रब्लमको भन्न यो भएन।
हजुर।
दोस्त यो चाहिँ फेरि दुईवटा थियो होइन, एउटा मात्रै पाउँदो रहेछ, तर मैले चाहिँ दुइटै लगाइदिएको क्या फेरि, अब दामी लाग्यो नि त अब होइन।
ए हजुर हजुर। अनि दोस्त एउटाको ठाउँमा दुईवटा सेलरोटी ल्याउन पाउने रहेछ?
होइन मलाई पनि सुरुमा चाहिँ नलिउँ भनेको थियो होइन, तर अरूले चाहिँ दुइटा लाने हो, मिठो छ ट्राई गर्न भनेर भने क्या बुढो, तर मैले मात्रै लिएको, अरूले चाहिँ लिएको छैन नि फेरि। अब फेरि यो चाहिँ ननिकाल्ने बुढो भिडियोमा चाहिँ फेरि।
हजुर, यो एस्कोट रेस कोर्स, यो घोडा कुदाउने ठाउँको अब अगाडि इन्ट्रान्स त तपाईँले देखिहाल्नुभयो, त्यहाँबाट छिर्यौँ हामी। अनि यो जुन ठुलो मार्की थियो नि पार्टी भइरहेको, त्यसको पछाडिबाट चाहिँ यसरी बाल्कनीबाट चाहिँ नि हर्स रेस कोर्स यसरी अवलोकन गर्न मिल्ने रहेछ। अब पछि यहाँ रेस भएको बेलामा होइन, घोडा दगुराएको बेलामा चाहिँ नि अब यहीँ बसेर मान्छेहरूले चाहिँ नि रेस हेर्ने हो यो ठाउँ चाहिँ बेसिकली। यहाँ राम्रो बाल्कनी छ, यो बाल्कनीमा अब सबैजनाले यहाँ फोटो खिच्दै हुनुहुन्छ होइन। अहिले यहाँ चाहिँ सिग्नल्सको नम्बरीहरू विशेष गरेर यहाँ फोटो खिच्नको लागि बाहिर निस्किनु भएको छ। फोटो खिचाउने भन्दा फोटो खिच्ने मान्छे धेरै एक्साइटेड हुनुहुन्छ यहाँ, ल हेर्नुहोस्। हजुर, हाम्रो निशान नम्बरी हुनुहुन्छ, उहाँ चाहिँ अलिकति एक्स्ट्रा किसिमको ड्रेस लाएर आउनुभएको छ उहाँ। निशान नम्बरी, how are you?
एकदम, म एकदम ठिक छु।
हजुर, तपाईँको यो टोपी अलिकति स्पेसल लाग्यो मलाई होइन, यसमा अलिकति विभिन्न किसिमको कलर ब्रिगेडहरूलाई झल्काउने कलर पनि छ।
खासै स्पेसल के पनि छैन यो एउटा।
यो रिबनले के तपाईँको क्याबेज जनाउँछ?
हजुर, यो नर्मल एउटा पानामा ह्याट आरजिआरको रिबन, त्यति मात्र हो।
हजुर। ए आरजिआरको रिबन।
हजुर,
हजुर, ज्याकेटमा धेरै पिनहरू देखेँ मैले, धेरै नै राख्नुभएको रहेछ, हाम्रो त एउटा मात्र छ, त्यसको बारेमा केही भनिदिनुहोस् न।
यो पिन चाहिँ अब हाम्रो मैले सर्भ गरेको पल्टनहरू पऱ्यो।
ए तपाईँले भनेपछि पारातिर पनि गर्नुभएको रहेछ होइन?
हजुर, पारा होइन, यो रेन्जर
रेन्जर, ए रेन्जर, सरी रेन्जरतिर गर्नुभएको रहेछ होइन? ओहो। अनि यो गोजीमा राख्नुभएको के हो यो टाई जस्तो?
यो चाहिँ आरजिआरको
निशान नम्बरी, तपाईँ त डान्स पनि राम्रो गर्नुहुने मान्छे हो रेकर्ड कम्पनीमा, भरे डिजे पनि छ अरे, कतिको नाच्ने जमर्को गर्नुभएको छ?
डान्स। त्यो त्यो चाहिँ अब म्युजिकले नै भन्छ दोस्त।
नम्बरी फोटो सेसनका लागि सबैलाई यो बालकुनीतिर जानु भनेर पठाउनु भएको हो। अर्जुन दोस्त, यो फोटो खिच्ने कहाँ होला?
हामी चाहिँ यहाँ मुनि गएर चाहिँ चट्ट चौरमा होइन बुढो, with the view of Ascot चाहिँ हामी पक्का बिग ल्यान्डस्केपमा फोटो खिच्न लागेको छौँ है बुढो है।
ए तल जाने हो? हजुर हजुर।
Intake, whole intake with the family.
ए अब मेन इन्टेकको फोटो सुरु नहुँदासम्म यहाँ चाहिँ नि अब सबैले आफ्नै किसिमको फोटो सेसन गर्ने मौका पाउनु भएको छ। त्यो पनि एउटा खुसीको कुरा हो। गम किशोर नम्बरी अनि हाम्रो अर्को लक्ष्मी नम्बरी होइन, दुईजना यहाँ बसिराख्नु भएको छ।
एउटा हिस्टोरिकल मोमेन्ट पनि हो हाम्रो लागि, किनभने एउटा सिल्भर जुब्लीसम्म चाहिँ यसरी ग्यादरिङ हुन पाउनु भनेको चाहिँ एउटा हिस्टोरिकल मोमेन्ट नै भनौँ।
तपाईँ त रिक्रुट कम्पनीको महा डान्सर मान्छे, भरे कतिको नाच्ने जमर्को गर्नुभएको छ?
ताल मिल्यो भने नाचौँला, के छ र, नम्बरीको बिचमा रमाइलो गर्ने त हो।
ल हजुर, अब 5 मिनटमा चाहिँ पानी धररै बर्सिन्छ भन्ने इन्फर्मेसन आएको छ। त्यही भएर यो हाम्रो इन्टेक फोटोग्राफी चाहिँ जति सक्दो छिटो चाँडो सिधाएर चाहिँ हामी मासतिर आउनुपर्ने भयो। त्यही भएर हामी सबै ओह्रालो झर्दैछौँ, किनभने फोटो सेसन गर्ने ठाउँ चाहिँ तलतिर रहेछ, यहाँ भर्याङबाट तल उत्रिने ठाउँ रहेछ। त्यही भएर हामी भर्याङबाट उत्रिनको लागि भिडामभिड रूपमा अगाडि झर्दैछौँ। हजुरको शुभ नाम?
मेरो शुभ नाम गजेन्द्र गुरुङ एकेए ग्याज।
हजुरलाई त नम्बर इन्टेकको डन पनि भन्छ नि, हजुर डन नै हो?
नपरेको लागि होइन, अरूको लागि टर्ने बुढो होइन।
इन्टेक त झन् डनै हो हजुर, अरूको लागि हजुर।
हजुर हजुर, फोटोग्राफरलाई गाह्रो परिरहेको छ यहाँ सबै मान्छेलाई उहाँको फ्रेममा अटाउन, किनभने त्यस्तो कुनै स्पेसिफिक बस्ने टेबलहरू नापझापको कुनै छैन व्यवस्था। यहाँ चाहिँ सिम्पल चौरीमा केटा मान्छे जति छोरा मान्छे नम्बरीहरू सबै बस्ने अनि बहिनीहरू चाहिँ सबै पछाडि उभिने त्यो निर्देशन आएको छ। त्यही चाहिँ सबैले फलो गर्दै हुनुहुन्छ है यहाँ।
It's an honor to us that हामीले यत्रो ब्रिगेडको नम्बरीहरूलाई चाहिँ आज रोयल एस्कट जस्तो जहाँ चाहिँ रानी अनि रोयल फ्यामिलीले आएर चाहिँ एउटा घोडा रेस हेर्ने ठाउँमा चाहिँ हाम्रो इभेन्ट गर्न पाउँदाखेरि चाहिँ we feel so proud. अनि हाम्रो साथमा काँध लगाइदिनु भएकोमा चाहिँ एभ्री वान अल नम्बरी अनि बहिनीहरूलाई चाहिँ thank you so much भन्न चाहन्छु।
अनि मान्छे भर्याङमाथि चढेको हेरिराख्नु भयो जस्तो लाग्यो मलाई। अरू खासै केही काम त देख्दिनँ म त्यहाँ बस्ने नम्बरीहरूको, होइन कि के हो आशिष नम्बर? के हेर्नु होला उहाँहरूले, तपाईँलाई के लाग्छ?
पुरानो गफहरू रिक्याप पनि हुँदैछ होइन।
हजुर,
एट the same time बहिनीहरू चढ्दा चाहिँ कोही लडिहाल्छ कि भनेर चाहिँ स्ट्यान्ड बाई हो क्या, सेफ्टीको लागि।
ए हजुर हजुर। यो अहिले कुन प्लाटुन सेक्सनको फोटो खिच्नु भएको तपाईँहरूले? 5 platoon 2 section. ए हजुर, अनि सबैजना नम्बरीहरू थियो त यहाँ तपाईँहरूको? ए 9जना रहेछ। ओहो, त्यो पनि म्याक्सिमम् हो नि त होइन? यसपालि नै हो यतिजना 9जना तपाईँको एउटै सेसनको भेला भएको यही भेला मात्रै हो कि क्या हो? ए हजुर, चमचम।
Yeah, that's called with coconut.
Oh, can I have one as well chamcham please? Yeah chamcham भन्ने नि उहाँले हालिदिनु भएको छ। यो पनि साह्रै गुलियो जस्तो लाग्यो मलाई, यो पनि म ट्राई गर्छु। सबै नम्बरीहरूले चाहिँ यो स्विट योगर्टमा चाहिँ नि जुलबी अनि यो चमचम हालेर खाँदैछ। तपाईँ चाहिँ किन चटपटीतिर लाग्नुभयो?
यस्तो भयो श्याम सर, कारण अलिअलि बियर खाइएको छ, त्यो भएर बियर खाएपछि तपाईँलाई नुनिलो अमिलो पिरो चाहिने भएको कारणले चाहिँ मैले चटपटे खाँदैछु। यो चाहिँ म लास्टमा मेन मिल खाइसकेपछि बल्ल खानेछु।
हजुर, यो फोटो खिचाउने एउटा नयाँ तरिका रहेछ, बिचमा बस्नुपर्ने अनि यो सायद फनफन्ती घुम्ने एउटा केही मेसिन राख्नुभएको रहेछ। Hello sister, how are you? Can you, what language you speak?
I'm from Philippines.
Oh, Philippines.
Yes.
I only know one word, but I can't say that here. Only one word. That's it. That's it. You got it. You got it. So, can you please explain to me what is this?
So this is a 360 photo booth.
Uh-huh.
So it's very interactive and very famous at the moment with like parties, weddings, and events like that.
Oh. Uh-huh. Oh.
Like this event.
All right. Okay. Okay.
Yeah. So they love it.
Uh-huh.
Yeah. So we're now here in Ascot Racecourse, a famous racecourse in United.
Oh, okay. So is it taking like a 360 photo, yeah?
Yes.
Oh, okay.
Yeah. So you can get the results straight away by AirDrop or QR code or email, WhatsApp.
Uh-huh. Uh-huh. Oh, okay. Okay. हजुर, यो चाहिँ बेसिकली 360 डिग्री घुमाउँदो रहेछ। फनफन्ती क्यामेरा घुम्ने अनि त्यसपछि तपाईँको फोटो चाहिँ यहाँ देखिने रहेछ। त्यसको एन्ड रिजल्ट चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, तपाईँ बिचमा बसेको अनि छेउछेउबाट क्यामेराले घुमेर खिचेको तपाईँले देख्न सक्नुहुने रहेछ।
आफ्टर 25 इयर्सको यो सिग्निफिकेन्ट इभेन्टलाई कसरी हामीले ग्रान्ड तरिकाले मनाउने भनेर, यो स्पेसली प्रेस्टिजियस ठाउँमा कसरी गर्ने भनेर मैले मेरो मात्रै होइन, मेरो कमिटी, मेरो आइसी ब्रिगेड रेप सबैले हामीले सक्दो कोसिस गरिरहेको छु। कति भने 5 आवर्स नै, more than 5 hours for you to enjoy to the fullest है। हामीले गुमाएका नम्बरीहरूलाई पनि सम्झना गर्दै हामीले स्पेसल अहिले एउटा सानो अब साइलेन्स मिनट्स पनि हामीले गरेको छौँ।
हेर्दा हेर्दै पारी क्षितिजमा साँझ ढल्यो, एक्ली विधवाको मनको राज ढल्यो। हेर्दा हेर्दै पारी क्षितिजमा साँझ ढल्यो, एक्ली विधवाको मनको राज ढल्यो। तातो गोली खाएर वीरगति पाउने ए साथी, घरमा तिम्रो बालबच्चाको लहराउने माझ ढल्यो। घरमा तिम्रो बालबच्चाको लहराउने माझ ढल्यो। हजुर, शहादत प्राप्त हामी सबै नम्बरी र हाम्रो परिवारहरूलाई डेडिकेसन गर्दै 2 मिनट मौन धारण गरौँ र त्यसको लागि तपाईँहरू सबै उठेर एकचोटि 2 मिनटको लागि चाहिँ 2 मिनट साइलेन्स गरौँ होला, होइन नम्बरी?
मोस्ट इम्पोर्टेन्ट आजको डे केक कटिङ हुन्छ गर्दाखेरि चाहिँ दायाँ बायाँ आफ्नो सिटमा प्लिज बसिदिनुहोस् बहिनीहरू, नम्बरी बुढाहरू है। ल।
केक कटिङ हाम्रो पिएमसीको तर्फबाट गर्दै हुनुहुन्छ। सबैजना जोरदार तालीहरू।
Happy 25th anniversary to you all. This is Intake 2000.
हजुर, आजको हाम्रो इभेन्टको हाम्रो मेन फोकस दाजुभाइ ब्यान्ड यहाँ आइसक्नु भएको रहेछ। मैले यहाँ देखिसकेको छु। हजुर अमित भाइ अनि सम्पूर्ण band member, welcome to Intake 2025 silver anniversary. अनि तपाईँहरूले हाम्रो अनुरोधलाई स्वीकार गरेर यसरी आज हाम्रो इन्टेकको भेलामा पर्फर्मेन्स गरिदिन आइदिनु भएकोमा सर्वप्रथम त म अमित भाइ अनि तपाईँको यो दाजुभाइ ब्यान्डलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि अमित भाइ, युकेमा हुन्छ नि यो दाजुभाइ ब्यान्ड भनेपछि हामीले 10-12 वर्ष अगाडिदेखि नै सुन्दै आएको हो होइन। तपाईँहरूलाई नचिने त सायद सङ्गीत प्रेमी युकेमा नेपालीहरू एकदमै कमै छन् होला होइन। सबभन्दा पहिला यो दाजुभाइ भन्ने शब्द कहाँबाट आयो भाइ, अलिकति केही हाम्रो भ्युवर्सहरूलाई प्रश्न पारिदिनुहुन्छ कि?
खास दाजुभाइ भन्ने चाहिँ अब एउटा टिपिकल नेपाली नाम खोजिरहेको थियो हामीले ब्यान्डको लागि। पहिला चाहिँ हाम्रो ब्यान्डको नाम खासै थिएन, अनि पछि चाहिँ अब हाम्रो ब्यान्ड मेम्बर्सहरू पनि साक्य दाजुभाइ नभए पनि म चाहिँ अलिकति दाइ सिनियर, अलिकति भाइ मेरो मेम्बर्सहरू, त्यही भएर एउटा अलिकति मान्छेहरूलाई अलिक सजिलो होइन, सुन्दाखेरि पनि अलिक भन्नलाई पनि सजिलो नाम खोजिरहेको थियौँ, त्यही भएर दाजुभाइ राखिदिउँ, अलिकति सजिलो मान्छेहरूलाई भन्नलाई पनि।
अनि अमित भाइ, अहिले तपाईँहरू चारैतिर पर्फर्मेन्स गर्नुहुन्छ होइन, अनि कस्तो किसिमको गीतहरू अहिले ट्रेन्डमा छ त तपाईँहरूलाई हुन्छ नि, दर्शकहरूको डिमान्ड चाहिँ कस्तो कस्तो किसिमको गीतहरूमा आउँछ? जस्तै पहिला पहिला अब नेपथ्यको गीतहरू एकदम डिमान्डमा थियो होइन, 74को गीतहरू एकदम डिमान्डमा थियो। अनि अहिले त यो एआई आएर म्युजिकको पनि टोनहरू पनि चेन्ज भएको छ होइन। यो मान्छेले गायो हो कि यो नाक थुनेर गायो हो, मेसिनले गायो, छुट्याउनै गाह्रो हुन्छ। यस्तो बेलामा एज अ ब्यान्ड होइन, तपाईँले त लाइभ पर्फर्मेन्स गर्ने हो, यो दर्शकहरूको डिमान्ड चाहिँ के छ? तपाईँले त्यसमा कुनै इम्प्याक्ट परेको फिल गर्नुभएको छ कि तपाईँहरूको डिमान्डमा?
खासै त्यस्तो एआईले हामीलाई भन्दा नि अडियन्सहरूमा मेबी होला, तर हामीलाई रिक्वेस्टमा चाहिँ त्यस्तो फरक त परेको छैन। उनीहरूले अहिले रिक्वेस्ट गर्ने अभियसली ट्रेन्डिङ सङ्ग्सहरू रिक्वेस्ट गर्छ, जस्तै अहिलेको फेमस ब्यान्ड्सहरू नेपालमा चलिरहेको यो जोन एन्ड the locals हुन्छ नि, यो पूर्ण राई, यिनीहरू। त्यो तपाईँहरूको बेलामा नेपथ्य त एभरग्रिन हो, जहिले नै उनीहरूको रिक्वेस्ट त आइरहेको हुन्छ सङ्ग्सहरू। तर अहिले चाहिँ न्युली नयाँ नेपाली अलिक फेमस ब्यान्ड्सहरूको चाहिँ रिक्वेस्ट आउँछ अहिले चाहिँ अलिक बेसी।
हजुर, भाइको शुभ नाम?
मेरो शुभ नाम चाहिँ सिलसन थापा। मेरो मेन रोल भनेको चाहिँ अहिले चाहिँ टिम लिडर जस्तै उहाँहरूलाई हेर्छु मैले, अनि साउन्ड इन्जिनियरिङ अनि लजिस्टिक कामहरू गर्छु म।
ए ए ए ए ए भाइ, हजुरको शुभ नाम?
मेरो नाम सचिन।
ए हजुर, अनि के इन्स्ट्रुमेन्ट बजाउनुहुन्छ हजुरले?
म बेस बजाउँछु भाइ।
ए हजुर, दाजुभाइ ब्यान्डको बेस गिटारिस्ट पर्नुभयो। अब ब्यान्ड कहिले जोइन हुनुभएको तपाईँ?
म चाहिँ 2018तिर।
म चाहिँ रोशन गुरुङ, म ब्यान्डमा गिटार बजाउँछु।
ए हजुरको शुभ नाम?
ड्रम बजाउँछु।
ए ड्रमर पर्नुभयो। वा, हजुर त निकै के अरे यो सङ्गीतको मुटु नै पर्नुभएछ ड्रम भनेपछि होइन। हजुरहरूलाई on behalf of Intake 2000 हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
Thank you. हामीलाई पनि धेरै खुसी लाग्यो यहाँ आउनु पाउँदाखेरि। यस हामीलाई पनि thank you very much सबैलाई।
हजुर, आजको मेन डिनर खोलिसकेको छ। दाजुभाइ ब्यान्डले हामीले डिनर खाइराखेको बेलामा पर्फर्मेन्स गर्नु हुँदो रहेछ।
अनि कन्टिन्युसली उहाँहरूले चाहिँ नि बेलुका 9:30सम्म पर्फर्मेन्स गर्छु भन्नुभएको छ। त्यसपछि डिजे सुरु हुने रहेछ। ल हजुर, अब दिदीबहिनीहरूको खाना क्यु लाग्ने पालो सिद्धिसके जस्तो छ। थोरै दुई चारजना दिदीबहिनीहरू मात्र बाँकी हुनुहुन्छ। त्यसपछि हाम्रो नम्बरीहरूको पालो आइसकेको छ। यहाँ यी नम्बरीहरूले खाना पनि हाल्न थालिसक्नु भएको छ। यहाँ अगाडि मेरो अगाडि हुनुहुन्छ हाम्रो रबिन नम्बरी।
पक्का पक्का एमइएल हेर्दाखेरि चाहिँ नि 23-30 आवर्ससम्म चाहिँ हाम्रो इभेन्ट छ। गर्दाखेरि चाहिँ नि खुट्टा चाहिँ हल्लिसकेको छ, अब हात र टाउको चाहिँ हल्लिन बाँकी छ।
खाना हेर्नुहुन्छ भने त्यही हो, टिपिकल नेपाली खाना हो। आजको यो खाना चाहिँ नि एजन बफेट प्लस गोर्खा भिल्ला मिलेर प्रोभाइड गर्नु भएको रहेछ दुईवटा रेस्टुरेन्टको कम्बाइनमा। टिपिकल नेपाली खाना यस्तै हुन्छ हजुर। कुखुराको मासु, सुँगुरको मासु, खसीको मासु, अलिकति नान, दाल, भुटुवा, अनि यहाँ हेर्नुहुन्छ भने तपाईँको पापडहरू, सलादहरू, अचारहरू धेरै किसिमको प्रोभाइड गर्नुभएको छ। अचार चाहिँ अलिकति दुई तिन खाले मैले देखेँ यहाँ अरू ठाउँको भन्दा। बहिनीहरू नमस्ते। अनि कतिको इन्जोय गर्दै हुनुहुन्छ त बहिनी सोफा?
एकदम इन्जोय गरेको छ दाइ, साथीहरू भेट भएको छ।
हजुर, यो नम्बरीहरूलाई छ नि बहिनी, बुढीभन्दा नम्बरी प्यारो लाग्छ अरे, यो कुरा कतिको सत्य हो बहिनी? के छ तपाईँको यसमा विचार?
हो नि दाइ, बुढीभन्दा पहिला नम्बरी भेट्नु भएको त्यही भएर होला धेरै जसोले।
हो। अनि घरमा कहिलेकाहीँ के अरे श्रीमानले नम्बरीको घर जान्छु भन्दाखेरि तपाईँहरूले जा भनेर छोडिदिनुहुन्छ कि रोक्नुहुन्छ?
फ्रिली दाइ जा भनेर छोडिदिन्छु।
ए हो। हजुर, आरजिआरको अब युनिटको धुन बज्दैछ। आफ्नो पल्टनको धुन बज्दाखेरि चाहिँ नि उठ्नुपर्ने छ यहाँ। हजुर, क्युजिओको धुन बज्दैछ नेक्स्ट। अलिक थोरै हुनुहुन्छ जस्तो छ, कोही पनि देख्दिनँ त म त।
नेक्स्टमा क्युजिएसको हाम्रो स्कटल्यान्ड the brave भन्ने हाम्रो क्युजिएसको दोस्तहरू
नेक्स्ट क्युजिएसको, ल म क्युजिएसको टेबलतिर गएँ।
प्लिज।
ल क्युजिएसले टेबलै ठोक्नेवाला छ यहाँ। यहाँ क्युजिएसको बहिनीहरू नम्बरीहरू निकै एक्साइटेड देख्नुहुन्छ। हजुर, नेक्स्ट चाहिँ क्युओजिएलआरको पाला आएछ। खोइ कहाँ हुनुहुन्छ उहाँहरू? मैले देखिनँ उहाँहरूलाई। क्युओजिएलआरको निकै थोरै आउनुभएको जस्तो लाग्यो मलाई यसपालि। यहाँ छेउमै हुँदो रहेछ एक दुईजना नम्बरी अनि बहिनीहरू। हजुर, हाम्रो जिएसपिएसको पाला आएछ नेक्स्ट चाहिँ। अभियसली उहाँहरूको अब पल्टनमा नम्बरै थोरै हुन्छ। अहिले चाहिँ ब्रिगेड ब्यान्डको पालो आएको छ। ब्रिगेड ब्यान्डमा पनि धेरै हुनुहुन्न, तर जति पनि हुनुहुन्छ उहाँहरू सबै यहाँ आउनुभयो जस्तो लाग्छ मलाई। अनि अगाडि त दाजुभाइ ब्यान्डले अब पर्फर्मेन्स गर्न लागेको रहेछ। एक्साइटेड हुनुहुन्छ गीत सुन्नलाई? अब भरे नाच्ने जमर्को गर्दै हुनुहुन्छ कि छैन? डिजे पनि छ नि बेलुका। हजुर, दाजुभाइ ब्यान्ड लगभग लगभग रेडी भइसक्यो जस्तो लाग्यो। हाम्रो अमित भाइले उहाँ भोकलको मिलाउँदै हुनुहुन्छ प्याडलहरू। हेलो बहिनीहरू, इन्जोय गर्दै हुनुहुन्छ? अनि डिनर खाइसक्नुभयो? अनि केक सेक ल्याएर खानु भएन? हजुर, अहिले मसँग हुनुहुन्छ हाम्रो पिएनसी प्रेसिडेन्ट अफ हाम्रो नम्बरी कम्युनिटी सुरेन्द्र तामाङजी। सर्वप्रथम त यसरी यस्तो ठुलो इभेन्ट अर्गनाइज गरेर हामीलाई यो 25औँ सिल्भर जुब्ली मनाउनलाई यति सजिलो बनाइदिनु भएकोमा तपाईँलाई अन बिहाफ अफ नम्बरी हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यति ठुलो इभेन्ट अर्गनाइज, त्यही पनि यस्तो के अरे एस्कोट रेस कोर्स, प्रिपेरेसन त निकै लामो थियो होला तपाईँहरूको होइन?
एकदमै लामो थियो नम्बरी। फर्स्ट थिङ त हाम्रो श्याम लामा नम्बरलाई thank you very much तपाईँको यो टाइमको लागि। आज तपाईँको पनि पार्टी हो, हामी सबै इन्जोय गर्नुपर्छ। ह्याभिङ सेड that तपाईँले एकदम टाइम स्पेन्ड गरिदिनु भएको छ हाम्रो नम्बरीको लागि। अब यो आस्कोट भन्ने अब सानोतिनो यस्तो ठाउँ पनि होइन, यसको धेरै आफ्नो महत्त्व छ। अनि यसको लागि तपाईँले प्रिपरेसनको लागि एकदमै टाइम थियो, किनभने हामीले यो फर्स्ट थिङ त नम्बरीहरूलाई भेला पार्नु एकैचोटि विथ their children family गर्नु एकदमै साह्रो थियो। त्यसको लागि यसको प्रिपरेसन हरेक कुराहरू एङ्गलबाट हामीले हेर्नुपर्ने हुन्छ। हाम्रो यो चाहिँ kind of a year of हाम्रो चाहिँ एफोर्ट, अनि यसको लागि चाहिँ हामी कन्ट्रिब्युट गरेको छौँ।
हजुर,
यो अनलाइक अदर नर्मल हामीले गरेको पार्टीहरू भन्दाखेरि यो चाहिँ अब स्पेसल भेन्यू भएको हुनाले उनीहरूको धेरै रेस्ट्रिक्सनलाई पनि हामीले फलो गर्नुपर्ने हुँदाखेरि यो लेङ्थी प्रोसेस थियो।
के अरे छिर्ने इन्ट्रान्सदेखि लिएर भित्रको जुन स्टेजसम्मको सेटअप हेर्दाखेरि त तपाईँहरूलाई मेन पावर त निकै धेरै चाहिएको जस्तो लाग्यो। के तपाईँले आफ्नो पल्टनै लिएर आउनुभएको थियो क्या यहाँ?
हामीले यसमा चाहिँ यसपालि टुआरजेले रन गरेको हो यो इभेन्ट चाहिँ कम्प्लिटली टुआरजेले होस्ट गरेको हो।
हजुर,
अनि प्रत्येक इयर्स अब हामी टुआरजेले गर्छौँ। अनि he's my one of the IC पनि हो हाम्रो फुड एन्ड ड्रिङ्क्सको।
ए हजुर हजुर हजुर, विकास।
त्यसले गर्दा यस विकास राई, त्यसले गर्दाखेरि हामीले यसमा चाहिँ हामी टुआरजे नै एक जमात भएर हामीले गऱ्यौँ। It's not only myself अनि मेरो कमिटी मात्रै होइन कि हामी होल टुआरजेलाई चाहिँ मैले के भनेको थिएँ भने यो हाम्रो ड्युटी हो। तर ह्याभिङ सेड the अलिक युकेको लेभलमा हामी कति कुरा त फिजिकल्ली इन्भल्भ पनि हुनु पर्दैन, किनभने यहाँ चाहिँ आफ्नो कन्ट्र्याक्टहरू छन् होइन। त्यो अनि कन्ट्र्याक्टलाई गर्दाखेरि चाहिँ हामीले आफ्नो कन्ट्र्याक्ट पनि दिएको थियौँ। हामीले जति पनि तपाईँको डेडिकेसन गरे पनि एट the एन्डमा चाहिँ अब प्रेजेन्स भनेको ठुलो कुरो हो। त्यसले गर्दा सबै हाम्रो नम्बर जो आजको लागि सिल्भर 25th जुबिलीलाई चाहिँ मार्क गर्नलाई सबै आइदिनु भयो, फ्यामिली भान्जा भान्जी सबैलाई भेरी thank you अनि प्लस कङ्ग्रेचुलेसन पनि।
नमस्ते तपाईँहरू सबैजनालाई, thank you so much for having us tonight है। तपाईँहरूको स्पेसल डेमा रमसाइनी म त यौवनको पिरले गाउँमा खाए आसै खोला किनारैमा। रमसाइनी म त यौवनको पिरले गाउँमा खाए आसै खोला किनारैमा। चरी मर्यो सिसैको बोलीले, चरी मर्यो सिसैको बोलीले, माया गर्छु त्यो मिठो बोलीले, माया सधैँ उडायो रिल्लैले, उडायो रिल्लैले, फेरि उडायो उडायो रिल्लैले। पाला रे करिले छाम डबकीले डबकीको निधारले लायो मलाई। घुमाइदेऊ न रानी, घुमाइदेऊ न पारुले कम्मर, घुमाइदेऊ न, घुमाइदेऊ न रानी, घुमाइदेऊ न पारुले कम्मर, घुमाइदेऊ न। चढी उड्यो बादल चुनामा, नबसेको रेलै बुढो कान्छी बसी एक्लै रुनामा। हो नबसेको रेलै बुढो कान्छी बसी एक्लै रुनामा। आइतबारे मेलैमा गएको कान्छीसँग भेट भएको रे, आइतबारे मेलैमा गएको कान्छीसँग भेट भएको, खोलाको तिरैमा बसी नछुटिने कसम खाएको, नछुटिने कसम खाएको, नछुटिने कसम खाएको।
किन गीत ढिलो आयो आयो भनेर यहाँ कोही कराउनु भयो जस्तो लागेको छ, एकदमै वेट नै गर्न सक्नु भएन क्या हो?
Dancer on the dance floor already दाइ, गीत आएन नि त, ढिलो भयो नि त।
हजुर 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 हजुर, अब गीत आयो कि नाच्ने तर्खरमा हुनुहुन्छ?
दाइ, अब त समाचार आयो, नाच्ने हो दाइ।
ल ठिक छ ठिक छ, हजुर हजुर।
मोहनी सबैलाई लगाउने आँखाको नजिकले मनलाई नबलाइदिने औ जस्तो काला कालालाई कोमल मनलाई पकाउला जान तिमीदेखि आफैलाई किन बिर्सौ हो। मोहनी सबैलाई लगाउने मायाहरू यस्तो छन् भनी मनमा कहिले बसेन, उनीहरू पापी हुन्छन् भनी हृदयमा कहिले बसेन। मायालु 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 दिल मेरो घबराउँछ तिम्रो मिलनको आसमा अन्धारोले सताउँछ।
जब सन्ध्या हुन्छ
दिल मेरो घबराउँछ तिम्रो मिलनको आँसुमा अन्धारोले सताउँछ।
अनि यो त लाइभ ब्यान्ड मात्र हो, अब डिजे त बाँकी नै छ, त्यही भएर अलिअलि इनर्जी चाहिँ सेभ गरेर राख्नु होला है, भरे पनि छ डिजे।
हामी त एकदम फुल इनर्जीमा छौँ।
हो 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 बहिनी हो।
भोलि पुरा गर्छु तिम्रो माइतीलाई भेटी। गाई है सबैले। ए होइन भन्ने कलिलो सोध्दा मलाई, कलिलो सोध्दा मलाई।
ल हजुर, यहाँले देखिहाल्नुभयो इन्टेक 2000ले आफ्नो 25औं एनिभर्सरी अथवा सिल्भर जुब्ली नम्बरी भेला यसरी नै मनाएको छ। अब जीवन रहला नरहला तर यो पल भने अवश्य सम्झन लायकको छ जस्तो मलाई लाग्छ, अमूल्य छ जस्तो मलाई लाग्छ। अब 50औं एनिभर्सरी अथवा गोल्डन जुब्लीमा फेरि भेट होला कि नहोला, तर यो मायाले, यो साथले त्यो दिनसम्म हाम्रो सम्बन्ध अझै बलियो बनाइराखोस् भन्ने म भगवान्सँग प्रार्थना गर्न चाहन्छु। अनि यो भिडियोले यदि तपाईँको मन चसक्क छोयो भने एउटा कमेन्ट चाहिँ प्लिज गरिदिनु होला। अनि अझै यस्तै किसिमको भिडियोहरू, मन छुने पलहरू तपाईँ मसँग बाँड्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हजुरको दिन शुभ रहोस्। I will hope to see you on next video. हस्।